जिन्दाबाद जिन्दाबाद।
संसदीय छानबिन समिति गठन
जिन्दाबाद जिन्दाबाद।
संसदीय छानबिन समिति गठन गर। संसदीय मन्त्री राजीनामा दे।
मुर्दाबाद।
गर्दछ। पोखरा महानगरले सूर्यदर्शन सहकारीमा करोडौँ पैसा घोटाला भएको गृहमन्त्री रवि लामिछानेज्यू जोडिएको कुरा निकालेको छ। त्यस्तै चाहिँ बुटोलको अनि अदालतले पनि यो प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसमा पनि माननीय गृहमन्त्री झन्डै 2 करोड ठगी प्रकरणमा उहाँको पनि हस्ताक्षर र संलग्नता भन्ने कुरा बाहिर आइरहेको छ। यसमा हामी चाहिँ मूलत कुरा के हो भन्दा हामीले चाहिँ उहाँलाई दोषी करार गर्न खोजिरहेका छैनौँ। उहाँ चाहिँ जसरी संसदीय छानबिन समितिबाट चाहिँ भागिरहनु भएको छ, यो कुराले चाहिँ उहाँ दोषी हुनुहुन्छ भन्ने कुरा स्वतः रूपमा पुष्टि गर्छ।
संसदीय छानबिन समिति गठन गर। संसदीय छानबिन समितिको मतियार, गिरिबन्धु टी स्टोरको मतियार। संसदीय छानबिन समिति गठन
जिन्दाबाद जिन्दाबाद।
संसदीय छानबिन समिति गठन गर। संसदीय मन्त्री राजीनामा दे।
म धर्मराज खनाल, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य। नेपाल विद्यार्थी सङ्घ त्रिचन्द्र क्याम्पस परिवारले सहकारी ठगी प्रकरणमा जुन किसिमको अहिले पछिल्लो चरणमा धेरै देशभरिका दर्जनौँ सहकारीबाट अरबौँ पैसा ठगी भएको कुरा छ्यापछ्याप्ती रूपमा आइरहेको छ। त्यसमा वर्तमान सरकारका गृहमन्त्री रवि लामिछानेज्यू जोडिएको विषय र गिरिबन्धु टी स्टेट प्रकरण जुन छ, यो दुईटा विषयमा मूलत आज सडकमा आन्दोलन गरिरहेको छ। हामीलाई कुनै व्यक्ति विशेषलाई एउटा पूर्वाग्रही ढङ्गले राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा कुनै आरोप प्रत्यारोप लगाउनका लागि हामी यहाँ उभिएका छैनौँ। तथ्य र प्रमाणका आधारमा तपाईँको हिजो पोखरा महानगरले जुन किसिमको एउटा प्रतिवेदन तयार गर्यो, सहकारी पीडितका देशभरिका 50-60 लाख सहकारी पीडितहरूले पाइ पाइ जम्मा गरेको रकम आज करोडौँ अरबौँ पैसा चाहिँ यो चाहिँ ठगी भएको छ, उनीहरू पीडित भएका छन्, उनीहरूको आवाजको प्रतिनिधित्व गरेर नेपाल विद्यार्थी सङ्घले आन्दोलन गरेको छ। यसमा चाहिँ हाम्रो माओ पार्टी नेपाली कङ्ग्रेसले पनि विगत चाहिँ महिनौँदेखि संसदमा चाहिँ संसदीय छानबिन समितिको माग गरेर सरकारलाई चाहिँ बारम्बार संसद अवरुद्ध गर्ने र सरकारलाई ध्यान आकर्षण गर्दा पनि सरकारले यो विषयमा व्यवस्था गरेको र नेपाल सरकारका गृहमन्त्री र नेकपा एमालेका पनि केही नेताहरू यो चाहिँ सहकारी ठगी प्रकरणमा जोडिएको कारणले गर्दा संसदीय छानबिन समितिबाट डराएर चाहिँ जसरी गृहमन्त्री भागिरहनु भएको छ, यो कुराले पनि उहाँ चाहिँ यो काण्डमा चाहिँ मुछिनु भएको छ, जोडिनु भएको छ भन्ने कुरा पुष्टि गर्दछ। पोखरा महानगरले सूर्यदर्शन सहकारीमा करोडौँ पैसा घोटाला भएको गृहमन्त्री रवि लामिछानेज्यू जोडिएको कुरा निकालेको छ। त्यस्तै चाहिँ बुटोलको अनि अदालतले पनि यो प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसमा पनि माननीय गृहमन्त्री झन्डै 2 करोड ठगी प्रकरणमा उहाँको पनि हस्ताक्षर र संलग्नता भन्ने कुरा बाहिर आइरहेको छ। यसमा हामी चाहिँ मूलत कुरा के हो भन्दा हामीले चाहिँ उहाँलाई दोषी करार गर्न खोजिरहेका छैनौँ। उहाँ चाहिँ जसरी संसदीय छानबिन समितिबाट चाहिँ भागिरहनु भएको छ, यो कुराले चाहिँ उहाँ दोषी हुनुहुन्छ भन्ने कुरा स्वतः रूपमा पुष्टि गर्छ।
यो त सहकारीको विषय धेरै अगाडिदेखि आइरहेको थियो, तर नेविसङ्घ चाहिँ पछिल्लो समय मौनै रह्यो। अहिले चाहिँ एक्कासी सडकमा आउनुको कारण चाहिँ के हो?
सहकारीको विषय चाहिँ नेपाली कङ्ग्रेस सरकारमा हुँदा माननीय यो हाम्रो पूर्व गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठज्यू हुँदा पनि यसलाई सूक्ष्म रूपमा चाहिँ यो विषयमा छानबिन र अध्ययन भइरहेको थियो र केही चाहिँ त्यहाँभित्रबाट यसलाई नियमित रूपमा चाहिँ छानबिन गर्ने विभिन्न किसिममा इन्भेस्टिगेसनहरू भइरहेका थिए। तर चाहिँ यो यथेष्ट प्रमाणहरू त्यो बेलामा चाहिँ जुटिरहेको थिएन। नेपाली कङ्ग्रेस चाहिँ सरकारभन्दा भित्र रहँदा पनि यो विषयमा चाहिँ छानबिन हुनुपर्छ भनेर आवाज उठाइरहेको थियो। सरकारभन्दा बाहिर जाँदा चाहिँ पोखराको सूर्यदर्शन चाहिँ सहकारीले सार्वजनिक गरेको प्रतिवेदन र यो चाहिँ बुटोलको चाहिँ अदालतले पछिल्लो चरणमा जुन किसिमको सार्वजनिक गरेको छ प्रतिवेदन, त्यहाँको सहकारीमा चाहिँ झन्डै चाहिँ 2 करोड ठगीको प्रकरणमा गृहमन्त्रीको चाहिँ हस्ताक्षर, उहाँले चाहिँ माग फारम भरेको, उहाँ चाहिँ त्यसमा संलग्न भएको भनेको यथेष्ट प्रमाणहरू बाहिर आइसकेपछि यो विषयमा चाहिँ देशभरिका 50-60 लाख जनताहरूले चाहिँ आफ्नो रगत र पसिना बगाएर जुन पैसा जम्मा गरेका थिए त्यसमा चाहिँ ठगी भएको कुरा चाहिँ आइसकेपछि हामी चाहिँ सडकमा उहाँहरूको आवाजको प्रतिनिधित्व गरेर उभिएका छौँ। र यो सँगसँगै दुईवटा कुरा चाहिँ जोडिएको छ। गिरिबन्धु टी स्टेट प्रकरणमा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष चाहिँ केपी ओलीज्यू जोडिनु भएको छ। 2021 सालमा राजा महेन्द्रले भूमि सुधार ऐन लागू गरिसकेपछि तराईमा चाहिँ 28 बिघाभन्दा बढी जग्गा चाहिँ एउटा व्यक्तिको नाममा राख्न मिल्दैन, जग्गामा हदबन्दी लाग्छ भन्ने कुरा जुन आइरहेको थियो, त्यहाँभन्दा पछि चाहिँ तत्कालीन परिस्थितिमा झापाको वृत्तिमठमा 3 जना गिरिबन्धुहरूले यसलाई चाहिँ यो कृषि उद्योगका रूपमा, विद्यालय स्वास्थ्यका रूपमा चाहिँ यदि त्यस्तो जग्गा भएका खण्डमा त्यसमा जग्गाको हदबन्दी नलाग्ने भन्ने कुरा थियो। र 2078 साल वैशाख 13 गतेका दिन केपी ओलीको नेतृत्वको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर त्यसलाई चाहिँ त्यहाँको जग्गालाई यो त्यहाँका भूमाफिया र जग्गा दलालहरूको मिलिमतोमा खरबौँ रुपियाँ घोटाला हुने गरी अर्को जग्गासँग साँठगाँठ गरेर त्यहाँ चाहिँ व्यक्तिको नाममा चाहिँ राज्यको अनि जग्गा चाहिँ बेचबिखन गरेर नीतिगत रूपमा करोडौँ घोटाला गर्ने जुन नीति उहाँले चाहिँ उहाँको नेतृत्वमा केपी शर्मा ओलीको नेतृत्वमा संसदबाट चाहिँ जुन किसिमको पारित भयो र त्योभन्दा पछि तत्कालीन सर्वोच्च अदालतमा रिट पर्यो र त्यो सर्वोच्च अदालतमा तत्कालीन न्यायाधीशहरूको संवैधानिक इजलासले फैसला गरेको कुरा हो। यसमा चाहिँ अनि त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ करोडौँ रुपियाँ चाहिँ अरबौँ रुपियाँ चाहिँ घोटाला गर्ने र यो जग्गा चाहिँ व्यक्तिका नाममा पास गरेर बिचौलियाहरूसँग मिलेर घोटाला गर्ने जुन नियत देखिएको छ त्यो फाइल अहिले विचाराधीन छ। त्यो फाइल पनि खुल्नुपर्छ, सत्य तथ्य जनताका बिचमा चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने मूलत सहकारी र यो गिरिबन्धु टी स्टेट दुईटै एजेन्डाको सत्य तथ्य छानबिन भएर आम पब्लिकका अगाडि चाहिँ यो विषय चाहिँ छर्लङ्ग हुनुपर्छ भन्ने विषय नेपाल विद्यार्थी सङ्घको माग हो।
ठिक छ, तपाईँहरू अहिले सडकमा उत्रिनु भएको छ। अब यो एक दिने विरोध प्रदर्शन गर्दा यत्तिकै टुङ्ग्याउनुहुन्छ कि अगाडि कसरी जानुहुन्छ, नेविसङ्घ कसरी जान्छ? अब
हाम्रो माओ पार्टीको पनि बटम लाइन भनेको स्पष्ट रूपमा संसदीय छानबिन समिति हो। त्यही कुरालाई एग्री गरेर नेपाल विद्यार्थी सङ्घले पनि जबसम्म चाहिँ संसदीय छानबिन समिति गठन हुँदैन, सत्य तथ्य बाहिर आउँदैन र यो माननीय गृहमन्त्रीज्यू लगायत चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जोडिएका जुन चाहिँ काण्डहरू प्रकरणहरू छन् उहाँहरूको चाहिँ सत्य तथ्य छानबिन भएर बाहिर नआएसम्म नेपाल विद्यार्थी सङ्घले चरणबद्ध रूपमा आन्दोलन गर्छ। यसमा फेरि यो माननीय गृहमन्त्री र चाहिँ केपी शर्मा ओली मात्र जोडिएको कुरा होइन, यदि नेपाली कङ्ग्रेसका पनि कोही नेताहरू कुनै पनि काण्डमा त्यसरी जोडिनु भएको छ, उहाँहरू चाहिँ त्यसमा चाहिँ दोषी हुनुहुन्छ भने उहाँहरूको फाइल पनि ओपन गर्नुपर्छ। दोषी चाहिँ कोही पनि बस्नु हुँदैन। यो चाहिँ दोषीहरू चाहिँ यो दोषीहरूले उन्मुक्ति पाउनुपर्छ, निर्दोष मान्छेहरू कोही पनि चाहिँ बस्नु हुँदैन, निर्दोष मान्छेहरू यो फस्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ।